होइन।
के भन्छ यो सोसाइटीको कामै जज गर्ने हो भन्ने क्या अझ।
सो हेलो एभ्रिवान, हामी कहाँ जान लाग्छौँ ब्रो?
हामी चाहिँ आज दरबार मार्ग जाँदैछौँ ब्रो। हामी अब पठाउ फुड फेस्टको लागि छोटो मिठो जति सक्दो आफ्नो तर्फबाट बेस्ट दिने कोसिस गरेर छोटो मिठो ऱ्याप निकालिरहेको छु।
एकछिन चाहिँ बाइक आइरहेको रहेछ ब्रो।
त्यही ऱ्याप रेकर्डिङको लागि जान आँटेको हो हामी चाहिँ।
एकछिन बाटो छोडिदियो त ब्रो, स्कुटी आइरहेको रहेछ। सो हेलो एभ्रिवान, अब चाहिँ त्यही भ्लगमा तपाईँलाई स्वागत छ आजको भ्लग। र आज म विमल ब्रोसँग जाँदैछु म्युजिक रेकर्डको लागि दरबार मार्ग। सो ब्रोलाई चाहिँ होइन हाम्रो भनौँ न पठाउ फुडबाट चाहिँ अफर आएको छ म्युजिक ऱ्याप गाइदिनु पऱ्यो भनेर होइन। अब ऱ्यापर मान्छेलाई ऱ्याप गाउ गाउ भनेपछि किन हो यो यस्तो मौका होइन?
त्यही त एक्साइट
ऱ्यापर मान्छेलाई ऱ्याप गाउ भनेपछि अनि आर्टिस्टलाई आर्ट देखाउ भनेपछि होइन त्यो मौका छोड्दै छोड्दैन नि होइन।
त्यही भने आफूभित्र भएको चिज कहाँ देखाऊँ के देखाऊँ होइन, कसरी देखाऊँ भइरहेको बेला अनि झन् पठाउ फुडबाट ल है आफ्नो के छ देखाउनु पऱ्यो भन्दाखेरि त म त सुरुमा त त्यस्तो धेरै एक्साइटेड त होइन, जे होस् एक्साइटेड हल्का मनभित्रबाट भएको थियो।
ओ सही हो। सो त्यही हो, अब हामी चाहिँ अहिले ठ्याक्कै यो अहिले पुलचोक लबी मल साइडतिर छौँ। अब यहाँबाट चाहिँ हामी ठ्याक्कै जानेछौँ दरबार मार्ग र त्यहाँ गएर आज ब्रोको सुट हुन्छ होइन। र त्यही सुटमा म पनि जाँदैछु होइन। जस्ट के कसो भइरहेछ होइन यो हुन त म स्टुडियो सुटरमा ब्रोसँग गएको छु, ठाउँ ठाउँमा गएको छु होइन म्युजिक सुट गर्दाखेरि होइन। तर यो पनि एउटा अनुभव के कसो हुन्छ त्यहाँ गएर यसो एउटा हुन्छ एउटा अनुभव टाइप ब्रोसँग लिनेछु, के कसो हुन्छ रमाइलो हुन्छ। सो ब्रो साइकल ब्याग ब्रोलाई चाहिँ पठाउ फुडबाट चाहिँ ब्याग बोकेर, सरी पठाउ फुडको यो हाम्रो म्युजिक सुट हुने ठाउँबाट चाहिँ पठाउ ब्याग पनि लिएर आउनु भन्नुभएको छ होइन। सो ब्रो पठाउ ब्याग बोकेर पनि हिँड्दैछ होइन। पठाउ ब्याग ब्रो ल्याउ भनेको होइन त?
पठाउ ब्याग ज्याकेट पनि छ भित्र।
ज्याकेट पनि छ, भइहाल्यो नि। सो अब रियल पठाउ हिरो हाम्रो होइन। अब उसलाई अब अफर दिएको छ पठाउ फुड कम्पनीबाट म्युजिक रेकर्डको लागि। सो हामीलाई अब अरू अरू अफर पनि आउँछ होला के त फ्युचरमा यस्तै यस्तै होइन।
त्यही अनि ब्रो छ नि, मैले ब्रोलाई हिजो राति इन्फर्म गरेँ नि, यो चाहिँ किन हो भने अब हाम्रो नेपालको कारखानाको म्यानेजर मेन म्यानेजरलाई नै अनि मेन म्यानेजरलाई नै बोलाएन भने त अनि म जस्तो आर्टिस्टहरू त के भन्छ अलि ऊ भइहाल्छ नि।
म्यानेजर त्यस्तो होइन ब्रो, ठिक छ ठिक छ bro, thank you thank you bro, thank you thank you. एउटा ब्रोले मलाई त्यो होइन भनौँ न एउटा पोजिसन एउटा दिएको जस्तो भनौँ न होइन।
म्यानेजर दिएकै हो मैले।
अब किन भन्दाखेरि अब ब्रो त्यस्तो म आफूलाई सोच्दिनँ सोच्न चाहिँ होइन। सो ब्रोले त्यस्तो मलाई बनाइदियो होइन। सो अहिले चाहिँ ठ्याक्कै हामी लबी मल साइड पछाडितिर छौँ होइन। यहाँ तपाईँले धेरैचोटि देख्नुभएको होला मलाई, म यहाँतिर भ्लग बनाइ नै रहन्छु, यहाँतिर अर्डर लगि नै रहन्छु होइन। सो अब यहाँबाट चाहिँ हामी डाइरेक्ट अब दरबारमा यहाँ जाँदैछौँ। यहाँ दरबारमा गएर चाहिँ त्यहाँ चाहिँ ब्रोको भिडियो सुट हुन्छ, भिडियो रे म्युजिक सुट मात्र होइन त।
म्युजिक सुट आज त्यस्तो भ्यायो भने भिडियो पनि सुट हुन्छ भन्नुभएको छ अफिसबाट।
हो हो
खोइ हेरौँ के हुन्छ, अब म्युजिक चाहिँ आज रेकर्ड हुन्छ नै।
त्यही हो। अब त्यहाँ गएर पनि अब रेकर्ड गर्छ। अब चाहिँ यहाँबाट हामी हिँड्ने यात्रा चाहिँ सुरु हुँदैछ। हामी चाहिँ यहाँबाट हिँड्न लागेको छौँ। अब यहाँबाट ठ्याक्कै हामी अब दरबार मार्गतिर लाग्न लाग्छौँ। हामीले लोकेसन हेऱ्यो, म्याप हेऱ्यो होइन। म्यापबाट कहाँबाट जान सजिलो हुन्छ हामीलाई जान चाहिँ यो ठ्याक्कै हामीलाई पुतली सडक हुँदै जान सजिलो रहेछ होइन त। सो ब्रो रेडी छ?
डाइरेक्ट सिधै बाटो जाऊँ न, किन यताउति घुम्नु।
त्यही अब सिधै बाटो जान्छौँ। अब जानको लागि रेडी हुन्छ। अब बाँकी रेकर्ड चाहिँ हामी त्यो बाटोमा त गर्दैन होला, डाइरेक्ट त्यहाँ पुगेपछि दरबारमा पुगेपछि गर्छ होला।
त्यहाँ पुगेपछि नै
किनभने मसँग त्यस्तो छैन इक्विपमेन्टहरू बाटोमा रेकर्ड गर्नको लागि, हालसाल छैन। सो पछितिर अब रेकर्ड गर्छु होला त्यसरी, तर अहिलेको लागि चाहिँ हामी दरबारमा गएर चाहिँ रेकर्ड गर्नेछौँ। सो हेलो एभ्रिवान,
हामी चाहिँ यता
ल सो स्टार्ट। सो हेलो एभ्रिवान, हामी त दरबार मार्ग
दरबारमा आइपुग्यो पुलचोकबाट।
पुलचोकबाट बल्ल तल्ल पसिना पसिना गर्मी छ, वाइ थाके थाके आइपुग्यो लास्टै गर्मी छ है लास्टै। अब ब्रोले अब हाम्रो पठाउको अफिस सरी पठाउ अफिस फुडको अफिस सरको लागि कल गर्नुहुन्छ, त्यसपछि सर आउनुहुन्छ सायद। अनि त्यसपछि के हुन्छ त्यसपछि बाँकी स्टोरी तपाईँहरूले हेर्नु नै हुनेछ। सो ब्रो कल गर्दै गर नि त, म यतातिर यसो ऱ्यान्डम भिडियो बनाएर आउँछु। सो हामी भनौँ ठ्याक्कै पुग्यो र मेरो पछाडिको सिन यस्तो छ, यस्तो छ। ठ्याक्कै हामीलाई चाहिँ बिस्टबी रेस्टुरेन्टमा बोलाउनु भएको थियो, बिस्टबी कफीमा बोलाउनु भएको थियो, जुन चाहिँ मेरो पछाडि रहेको छ। सो तपाईँले देख्नुहुन्न कि हुन्छ कि हुन्न, यो ठ्याक्कै हाम्रो माथि चाहिँ बिस्टबी कफी छ होइन। सो यो कफीनिर चाहिँ हामीलाई बोलाउनु भएको थियो क्या। सो मेन त ब्रोलाई बोलाएको हो, म चाहिँ ब्रोसँग जस्ट कम्पनीको लागि आएको हो होइन। एउटा यसो कम्पनी दिदिउँ के कसो हुन्छ अनि होइन। सो त्यही हो, मेरो पछाडिको सिन यस्तो छ। र म अब भनौँ कपाल धेरै नै धुलो धुलो अलिअलि भइसक्यो क्यारे, अनि साइकल चलाउँदा चलाउँदा आएँ। अब के कसो हुन्छ बाँकी स्टोरी अब तपाईँले देख्नु नै हुनेछ। कहाँ रहेछ ब्रो?
ब्रो यहाँ के भन्छ टिमुरेमा छिर्ने, यहाँ सोधौँ होइन। अनि अफिस चाहिँ के भन्छ थर्ड फ्लोरमा छ अरे।
तिम्रो यही हो।
अनि त्यसपछि हामीले गार्ड दाइसँग यही कामको लागि आएको हो भनेर त्यहाँ।
भन्ने अनि हामीलाई छिराउँछ होला।
सो हामीलाई त्यो सुन्नु भइहाल्यो, हामीलाई टिमुरेमा बोलाएको छ। सो टिमुरे हाम्रो पछाडि छ, टिमुरे जाऊँ न ब्रो। साइकल कता पार्क गर्ने त?
यतै यतै।
ल ल अँ भन,
अनि एउटा के भन्छ, पठाउको अफिस चाहिँ यहाँ पनि छ है भन्ने यसो सूचना दियो कि नै?
थाहा छैन यार मलाई त।
होइन कि हाम्रो के भन्छ पठाउ अफिस यहाँ दरबार मार्गको यहाँनिर पनि छ है भनेर सूचना पनि देऊ न अफिस। ए
ए अँ पठाउ फुडको हाम्रो अफिस पनि यता छ है। सो ब्रोले चाहिँ भन्न लाग्यो क्या, मलाई कसरी भन्ने आएन। जस्ट पठाउ फुडको एउटा अफिस यहाँ पनि छ। सो हामीले साइकल पार्क गऱ्यो, अब जानको लागि रेडी हुँदैछौँ। सो साइकल साइडमा चाहिँ राख्नुपर्ने भयो होइन।
अफिस यता त होला नि,
अफिस थर्ड फ्लोर भन्दै हुनुहुन्छ।
पठाउको अफिस यतै होला।
कता भने ब्रो? ए यताबाट? ए ल हामीलाई देख्यो।
ए
सो पठाउको अफिस चाहिँ हाम्रो माथि रहेको छ। अब पठाउको अफिसमा गएर चाहिँ अब बाँकी कुरा गर्नेछौँ। माथिको भिडियो चाहिँ बनाउनुको लागि पर्मिसन लिनु पर्ला, भ्लग बनाउनुको लागि। अहिले चाहिँ अब विमल ब्रो माथि जाँदैछ, अब म पनि माथि जाँदैछु। हाम्रो पठाउको अर्को पनि अफिस छ जहाँबाट सायद कल सेन्टरको काम हुन्छ होला। मेरो पछाडि गणेश रहेको छ, गणेश भगवान्। सो माथि जाँदैछौँ अब अझै।
हल्का सुट गरौँ त प्र्याक्टिस, प्र्याक्टिस हान्नु आँट्यो ल।
ल हुन्छ। ल हाम्रो ब्रोले होइन अब म्युजिक प्र्याक्टिस हान्दैछ विमल ब्रोले। सो विमल ब्रो ल जाओस् है त।
हुन्छ।
ल अब चाहिँ उसले ब्रोले चाहिँ अब म्युजिकको लागि सुट हुनुभन्दा अगाडि चाहिँ उसले एउटा ऱ्याप लेखेको छ। अब थाहा यो कपिराइट फ्री नै होइन?
यो बिट होइन, त्यस्तो ऊ कपिराइट लाग्दैन होला ब्रो, लाग्दैन।
अँ होइन, होइन युट्युबमै जान्छ नि त। तर ठिक छ, हल्का फुल्का गरौँला नि त।
गए पनि
ल यो जस्ट फनको लागि अपलोड ठिकै छ। अब के कसो हुन्छ तिमीलाई गरौँला नि।
त्यस्तो कपिराइट चाहिँ हुँदैन जस्तो लागिरहेको छ, किनभने डाइरेक्ट हालेको होइन यो साउन्डको इन्सुरेन्स हो र।
अँ तर गर्छ ब्रो, अलिकति सानोतिनो कुराले पनि कपिराइट दिइदिन्छ कि फेरि युट्युबमा फेरि लाइन पनि कपी गरेको छ भने होइन, त्यो पनि कपिराइट दिइदिन्छ क्या, त्यस्तो हुन्छ क्या। सो ल त्यही पनि यो जस्ट गरौँ न त होइन। ल ठिक छ, बजाउ गर के भन्नु, जस्ट गर ब्रो, त्यो धेरै नसोच कि।
ए विदाउट बिट।
ल पानी चाहिँ खाइदिने गुटका।
आइ है फेरि पनि पठाउ फुटरेस टप्परसँगै प्र्याक्टिस घरि तेरो यस दिनु पऱ्यो सबले आफ्नो तर्फबाट बेस्ट, मेन्टेन गर्नु पऱ्यो सबले आफ्नो 80% सेयर रेट। ए नै हो साथी हामीले कमाउने मौका आउँदैन घरिघरि हान्नुपर्छ चौका। किर्तिपुर भैँसेपाटी किर्तिपुर ठमेल बौद्ध राम्रोसँग काम गरेर प्राइस पनि आउँछ। टप टूलाई गियरवाला प्यान बाइक, टप 10लाई 10,000, टप 11 to 30लाई 2500, हिँडेर डेलिभरी गर्नुले 2000 थप उपहार। डोल्पाको ज्याकेट र ट्राउजर, न्युमीको गगल, रेडमीको इयरबड, अल्टिमाको स्मार्ट वाच, पावर ब्याङ्क साथै 2 वर्ष भयो अझै पनि 2 वर्ष भयो पठाउमा अझै पनि टिकिरहेको छु। काम गर्दा गर्दै धेरै कुरो सिकिरहेको छु। लोकल मात्र होइन ठुला ठुला होटलमा नि छिरिरहेको छु। आफ्नो दैनिक खर्च र कोठा भाडा तिरिरहेको छु। ए कसम मैले ठाटे होइन साथी, महिनावारी तलब कुर्नुभन्दा पठाउ फुटमै छ जाति, गर्न सकिन्छ काम दिन होस् या राति। हप्ता ऊ भयो।
यस्तो गर्दा हुन्छ क्या, जस्तो यो छ नि, यो यहाँ पनि भन्नुभएको छ, यहाँ पनि भन्नुभएको छ नि त।
हजुर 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 हजुर। लाउडली चाहिँ कतिको लाउडली गर्ने, ठिकै गरौँ है, धेरै त्यही लाउडली गर्दा नि पऱ्यो सबले आफ्नो 80% सेयर रेट।
फ्लो मस्त
ए नै हो साथी हामीले कमाउने मौका आउँदैन घरिघरि हान्नुपर्छ चौका। भैँसेपाटी किर्तिपुर ठमेल बौद्ध राम्रोसँग काम गरे प्राइस पनि पाउँछ। टप टूले गियरवाला पान ब्याग, टप 10लाई 10,000, टप 11 to 30लाई 2500, हिँडेर डेलिभरी गर्नेलाई 2000 थप उपहार। डोल्पाको ज्याकेट र ट्राउजर यही यस्तै।
अनि मलाई चिनेर बसिरहेको छु होइन, अनि केटाहरू त्यहाँ पुरै ऱ्याप हानेर ट्राई गर्दैछ कि।
दामी छ ल।
आइ है फेरि पनि पठाउ फुटरेस ठुला ठुला होटेलमा नि छिरिरहेको छु। आफ्नो दैनिक खर्च अनि कोठा भाडा तिरिरहेको छु। कसम मैले ठाटे होइन साथी, महिनावारी तलब कुर्नुभन्दा पठाउ फुटमै छ जाति। गर्न सकिन्छ काम दिउँसो होस् या राति, दियो भने समय हुन्छ कमाइ दिनकै 1000 भन्दा माथि।
फेरि हान।
भने समय हुन्छ कमाइ दिनकै 1000 भन्दा माथि। टिकिरहेको छु, काम गर्दा गर्दै धेरै कुरोहरू सिकिरहेको छु। लोकल मात्र होइन ठुला ठुला होटेलमा नि छिरिरहेको छु। आफ्नो दैनिक खर्च अनि कोठा भाडा तिरिरहेको छु। कसम मैले ठाटे होइन साथी, महिनावारी तलब कुर्नुभन्दा पठाउ फुट्नै छ जाति। गर्न सकिन्छ काम दिउँसो होस् या राति, दियो भने समय हुन्छ कमाइ दिनकै 1000 भन्दा माथि।
सब हटाउनुपर्छ क्या यहाँनिर, सब हटाएर।
स्टुडेन्ट रोजगार चाहियो अब सोच्नु पर्दैन व्रत, स्टुडेन्टले नि पार्ट टाइम काम गरी निकाल्न सकिन्छ खर्च, गरिहालौँ आजै पठाउ फुडमा निशुल्क दर्ता, देखाउनु छ प्राइज जितेर यदि हो भने मर्द। फेरि आयो पठाउ फुड फेस्ट, रोजगार सँगसँगै नयाँ नयाँ उपहार लिएर पहिलाभन्दा अझ दामी बनाउनु छ यसपालिको फुड फेस्ट। हामी सबै मिलेर साइकल नभए के भयो त, डेलिभरी गर्न मिल्छ यसपालि त हिँडेर, गर्नुपर्छ सबले आफ्नो काम 100% दिएर। रोजगार चाहियो अब सोच्नु पर्दैन व्रत, स्टुडेन्टले नि पार्ट टाइम काम गरी निकाल्न सकिन्छ खर्च, गरिहाल्यौँ आजै पठाउ फुडमा निशुल्क दर्ता, देखाउनु छ प्राइज जितेर यदि हो भने मर्द। फेरि आयो पठाउ फुड फेस्ट, रोजगार सँगसँगै नयाँ नयाँ उपहार लिएर पहिलाभन्दा आज त अझ दामी बनाउनु छ यसपालिको फुड फेस्ट। हामी सबै मिलेर साइकल नभए के भयो त, डेलिभरी गर्न मिल्छ यसपालि त हिँडेर, गर्नुपर्छ सबले आफ्नो काम, तर सबले गर्नुपर्छ सबले आफ्नो काम, सबले गर्नुपर्छ सबले काम आफ्नो तर्फबाट 100%। रोजगार चाहियो अब सोच्नु पर्दैन व्रत, स्टुडेन्टले नि पार्ट टाइम काम, रोजगार चाहियो अब सोच्नु पर्दैन व्रत, स्टुडेन्टले नि पार्ट टाइम काम गरी निकाल्न सकिन्छ खर्च, गरिहालौँ आजै पठाउ फुडमा निशुल्क दर्ता, देखाउनु छ प्राइज जितेर यदि हो भने मर्द। फेरि आयो पठाउ फुड फेस्ट, फेरि आयो फुड फेस्ट, रोजगार सँगसँगै नयाँ नयाँ उपहार लिएर पहिलाभन्दा अझ दामी बनाउनु छ यसपालिको फुड फेस्ट। हामी सबै मिलेर साइकल नभए के भयो त, डेलिभरी गर्न मिल्छ यसपालि त हिँडेर, गर्नुपर्छ सबले काम आफ्नो तर्फबाट 100% दिएर। फेरि आयो फुड फेस्ट, रोजगार सँगसँगै नयाँ नयाँ उपहार लिएर पहिलाभन्दा अझ दामी बनाउनु छ यसपालिको फुड फेस्ट। हामी सबै मिलेर साइकल नभए के भयो त, डेलिभरी गर्न मिल्छ यसपालि त हिँडेर, गर्न मिल्छ, गर्नुपर्छ सबले काम आफ्नो तर्फबाट 100% दिएर। ज्याकेट र ट्राउजर, निउमीको गगल्स, रेडमीको इयरबड, स्मार्ट वाच र पावर ब्याङ्क अल्टिमाका साथै जिप लाइन, प्याराग्लाइडिङ रेस्टुरेन्टहरूमा भाउचर्स। उठेर गर्नु। Oh shit. Top टूलाई गेयरवाला प्यान ब्याग, टप 10लाई 10,000, टप टूलाई गेयरवाला प्यान ब्याग, टप 10लाई 10,000, टप 11 टु 30लाई 2500, हिँडेर डेलिभरी गर्नेलाई 2500, हिँडेर डेलिभरी गर्नेलाई 2000 थप उपहार। डोल्पोको ज्याकेट र ट्राउजर, इयरबड। टप टूलाई गेयरवाला प्यान ब्याग, टप 10लाई 10,000, टप 11 टु 30लाई 2500, हिँडेर डेलिभरी गर्नेलाई 2000 थप उपहार। डोल्पोको ज्याकेट र ट्राउजर, निउमीको गगल्स, रेडमीको इयरबड, स्मार्ट वाच र पावर ब्याङ्क अल्टिमाका साथै जिप लाइन, प्याराग्लाइडिङ र रेस्टुरेन्टहरूमा भाउचर्स। टप टूलाई गेयरवाला प्यान ब्याग, टप 10लाई 10,000, टप 11 टु 30लाई 2500, हिँडेर डेलिभरी गर्नेलाई 2000 थप उपहार। डोल्पोको ज्याकेट र ट्राउजर, निउमीको गगल्स, रेडमीको इयरबड्स, स्मार्ट वाच र पावर ब्याङ्क अल्टिमाका साथै जिप लाइन, प्याराग्लाइडिङ रेस्टुरेन्टहरूमा भाउचर्स। जिप लाइन, प्याराग्लाइडिङ रेस्टुरेन्टहरूमा भाउचर्स। 11 टु 30लाई 2500, हिँडेर डेलिभरी गर्नेलाई 2000 थप उपहार। डोल्पोको ज्याकेट र ट्राउजर, इयरबड। टप टूलाई गेयरवाला प्यान ब्याग, टप 10लाई 10,000, टप 11 टु 30लाई 2500, हिँडेर डेलिभरी गर्नेलाई 2000 थप उपहार। डोल्पोको ज्याकेट र ट्राउजर, निउमीको गगल्स, रेडमीको इयरबड अल्टिमाका साथै जिप लाइन, प्याराग्लाइडिङ रेस्टुरेन्टहरूमा vouchers. Smart watch, power bank अल्टिमाका साथै जिप लाइन, प्याराग्लाइडिङ रेस्टुरेन्टहरूमा भाउचर्स। पावर ब्याङ्क अल्टिमाका साथै जिप लाइन, प्याराग्लाइडिङ रेस्टुरेन्टहरूमा अलि अड्क्यो है।
अलि अड्क्यो।
फेरि ल। Smart watch, power bank, smart watch, power bank, smart watch र power bank Altima, smart watch, power bank अल्टिमाका साथै, स्मार्ट वाच, पावर ब्याङ्क अल्टिमाका साथै जिप लाइन, प्याराग्लाइडिङ रेस्टुरेन्टहरूमा discount. Smart watch, power bank अल्टिमाका साथै जिप लाइन, प्याराग्लाइडिङ र रेस्टुरेन्टहरूमा vouchers. Smart watch, power bank अल्टिमाका साथै जिप लाइन, प्याराग्लाइडिङ र रेस्टुरेन्टहरूमा vouchers. Smart watch, power bank अल्टिमाका साथै प्याराग्लाइडिङ रेस्टुरेन्टमा discount vouchers.
Discount voucher try गर्दैछु, त्यो भएन।
स्मार्ट वाच, पावर ब्याङ्क अल्टिमाका साथै प्याराग्लाइडिङ, स्मार्ट वाच, पावर ब्याङ्क अल्टिमाका साथै जिप लाइन, प्याराग्लाइडिङ रेस्टुरेन्टहरूमा डिस्काउन्ट भाउचर्स। ज्याकेट र ट्राउजर, निउमीको गगल्स, रेडमीको earbud, smart watch, power bank अल्टिमाका साथै जिप लाइन, प्याराग्लाइडिङ रेस्टुरेन्टहरूमा डिस्काउन्ट भाउचर्स। टप टूलाई गेयरवाला प्यान ब्याग, टप 10लाई 10,000।
के गर्ने? अझै फास्ट गर्ने?
रेस्टुरेन्टहरूमा डिस्काउन्ट भाउचर्स।
एउटा ट्राई गर्ने हो कि सर?
के छैन सर।
हरूमा डिस्काउन्ट भाउचर्स।
र डेलिभरी गर्नेलाई 2000 थप उपहार, डोल्पोको ज्याकेट र ट्राउजर, मिउमीको गगल्स, रेडमीको earbud, smart watch, power bank, अल्टिमाका साथै जिपलाइन, प्याराग्लाइडिङ रेस्टुरेन्टहरूमा discount vouchers, smart watch, power bank, Altima.
के मिल्छ होइन, त्यो मिलेको छ।
रोजगार चाहियो अब सोच्नु पर्दैन व्रत। स्टुडेन्टले नि पार्ट टाइम काम गरी निकाल्न सकिन्छ खर्च। गरिहालम अझै पठाउ फुडमा निशुल्क दर्ता। देखाउनु छ प्राइज जितेर यदि हो भने मर्द। फेरि आयो फुड फेस्ट, रोजगार सँगसँगै नयाँ नयाँ उपहार लिएर पहिलाभन्दा अझ दामी बनाउनु छ यसपालिको फुड फेस्ट। हामी सबै मिलेर साइकल नभए के भयो त, डेलिभरी गर्न मिल्छ यसपालि त हिँडेर, गर्नुपर्छ सबले काम आफ्नो तर्फबाट 100% दिएर। फेरि आयो फुड फेस्ट, रोजगार सँगसँगै नयाँ नयाँ उपहार लिएर पहिलाभन्दा अझ दामी बनाउनु छ यसपालिको फुड फेस्ट। हामी सबै मिलेर साइकल नभए के भयो त, डेलिभरी गर्न मिल्छ यसपालि त हिँडेर, गर्नुपर्छ सबले काम आफ्नो तर्फबाट 100% दिएर।
कस्तो हजुरहरूलाई के छ नि?
ठिक छ।
मलाई ठिक छ, मलाई ठिक छ।
ठिक छ है?
तिमीलाई अझ चित्त बुझ्नु पऱ्यो एज एन आर्टिस्ट, तिमीलाई चित्त बुझ्नु, तिम्रो त हामीलाई धेरै थाहा हुँदैन होइन, तिमीलाई।
निकाल्न सकिन्छ खर्च। गरिहालम अझै पठाउ फुडमा निशुल्क दर्ता। देखाउनु छ प्राइज जितेर यदि हो भने मर्द। रोजगार चाहियो अब सोच्नु पर्दैन व्रत। स्टुडेन्टले नि पार्ट टाइम काम गरी निकाल्न सकिन्छ खर्च। गरिहालम अझै पठाउ फुडमा निशुल्क दर्ता। देखाउनु छ प्राइज जितेर यदि हो भने मर्द।
सो हाम्रो चाहिँ सकिसकेको छ। भित्र चाहिँ त्यस्तो रेकर्ड गर्ने ब्रोको गर्न चाहिँ है।
आजको काम चाहिँ
सक्यो। Thank you दाइ।
अब यहाँ
ए ब्याग लिएर, ल ब्याग बेकार लिएर आयो जस्तो लाग्यो है, खासै युजै भएन।
ठिकै छ, साइन गर्नु।
ए त्यहाँ पनि साइन गर्नुपर्ने। सो ब्रोले चाहिँ साइन गर्दैछ होइन, अघि एन्ट्री गर्दाखेरि र जाँदाखेरिको दुवैको साइन गर्दैछ। त्यो कार्ड चाहिँ लिएर आयो ब्रो।
ए कार्ड माथि नै छ, माथि नै थियो, यहीँ छोडिदिनु।
काम सक्यो आजको काम।
आजको काम।
पठाउ अफिसमा आयो, यो जुन चाहिँ दरबार मार्गमा थियो भनौँ न। सो भित्र चाहिँ त्यस्तो वाइल्ड सुट गरेर सुट गर्ने अप्ठ्यारो लाग्यो
अरू
अब के लिइराख्ने थियो भनेर होइन। भित्र फेरि माथि हल्का फुल्का सुट गरेँ, ब्रोको सुट गरेँ अलिकति र जस्तो, त्यसमा भोइस ओभर हल्का फुल्का गरिदिइहालौँ होला होइन। तर जस ब्रोको रेकर्डिङ भयो होइन, अब रेकर्डिङ सक्यो जुन चाहिँ यहीँबाट। सो हामीले चाहिँ स्टुडियोमा गर्छु जस्तो लागेको थियो, तर स्टुडियोमा नगरिकन त्यो जस्ट र नै गऱ्यो भनौँ न, यतिकै रेकर्ड गऱ्यो अनि त्यसपछि भयो भनौँ न।
ठिकै छ।
तर केही छैन।
म नि स्टुडियोको एक्सपेक्टेसन राखिरहेको थिएँ।
म पनि स्टुडियो नै सोचिरहेको थिएँ यार, म त अब के होला माइक सेक, तर ठिकै छ, ठिकै भयो। एउटा त्यस्तो धेरै एक्सपेक्ट राखेको थिएन होइन, एक्सपेक्ट त थियो तर पुरा भयो नि त ठिकै छ भनौँ न, ठिकै छ।
फेरि ठिकै छ। यहाँ पनि अब हाम्रो सरहरूले राम्रो समय दिनुभयो नि त।
त्यही हो। सो हाम्रो अफिस चाहिँ माथि छ है, माथिबाट हामीलाई कसैले हेरेको त छैन नि, माथि पछाडि हेर त।
छैन छैन,
ल सो माथि हाम्रो अफिस छ होइन, पठाउको अफिस। भित्र चाहिँ जुन चाहिँ मार्केटिङ टिम, स्पेसली मार्केटिङ टिमको अफिस हो होइन। सो अब चाहिँ हामी यहाँबाट चाहिँ लाग्दिने अब ठ्याक्कै कता, ठ्याक्कै हाम्रो जस त्यो
हुन्छ। मेरो चिया खाऊँ न,
के चिया। सो ब्रोले चाहिँ चिया खाऊँ भन्दै ठ्याक्कै सुट गर्ने बित्तिकै यहाँतिर अब कता खाने ब्रो, खानु जता खाने खाऊँ न, नर्मल पसलमै जाउँ ल।
चिया खाऊँ न, नर्मलमा जाऊँ न।
सो हामी चाहिँ यहाँ अफिसबाट निक्ल्यो, अब हामी जाँदैछौँ आफ्नो यात्रातिर जाँदैछौँ होइन। अब आरामले जाने अनि त्यही हो, अब बिस्तारै बिस्तारै जाने। सो अब हाम्रो भिडियो सुट, म्युजिक सुटको काम सक्यो, ऱ्याप सङ ब्रोको सुट भयो आज। अब चाहिँ रुमतिर लाग्दैछौँ, अब बिस्तारै बिस्तारै जाने। अब त्यो हो, अब भनेको सो त्यही हो, खासै कुरा त केही छैन है, मेन काम त्यही छ आजको।
अब आजको हल्का रेकर्डिङ भयो, तर यसको मिक्स मास्टरिङ सब भइसकेपछि फाइनल भएपछि चाहिँ राम्रो, अझ राम्रो हुन्छ होला।
सायद त्यसको लिङ्क चाहिँ हामी सायद त्यो राखिदिन्छौँ होला, मिक्स मास्टरिङ भएपछिको एन्ड रिजल्ट चाहिँ। कोही कोहीले भन्छ होला कि ला यिनीहरूले बनाउनु त बनायो तर कहाँ राख्यो भनेर, तर एन्ड रिजल्ट चाहिँ हामी अपलोड चाहिँ लिङ्क चाहिँ राखिदिनेछौँ इनकेस यो भिडियो आइसकेको छ भने होइन। सो अब त्यही हो आजको। अब ब्रोसँग यताउता कता कता जान्छौँ थाहा छैन होइन। सो मेरो त भोलि छुट्टै स्टोरी छ, भोलिको स्टोरी अब भोलि भ्लगमा गरौँला होइन। अब अहिले भनेको ब्रोको आजसँगको ब्रोकोसँग बिताउने टाइम बिताउनु लागेको छु। अनि अब हेरौँ पठाउमा पनि काम गर्छु होला एक दुई टिप त होइन। अब मेरो पैसा खर्च भएको छ आज, त्यो असुली त गर्नु पऱ्यो होइन। सो अब चाहिँ अहिले के गर्ने ब्रो अब चाहिँ?
अनि के भन्छ ब्रो आइदियो, मलाई खुसी लाग्यो यार।
मलाई पनि खुसी लाग्यो ब्रो, खुसी लाग्यो, मान्छेसँग कुरा गर्दा पनि खुसी लाग्यो। सो अब जाउँ, अब कतै जाउँ, अब बसौँ होइन।
Lighting, this is lighting.
so hello हामी यता पुलचोकमा छौँ अहिले होइन। सो आजको दिन बवाल भयो ब्रोको, आज ऱ्याप पनि सुट भयो जुन तपाईँले देख्नुभयो होला अघि नै होइन। सो अब चाहिँ हामी पठाउ फुड पनि गऱ्यो होइन, हल्का फुल्का ड्युटी हाल्यो। त्यो भ्लग तपाईँ अर्कै भ्लगमा हेर्न सक्नुहुन्छ, एकदम लामो भ्लग होला सायद, यो भ्लग छुट्टै भ्लग होला, जस म्युजिक सुटको भिडियो होला सायद होइन यसमा होइन ब्रो? एकदम मजा आयो ब्रो मलाई। ब्रोलाई कस्तो लाग्यो?
मलाई पनि एकदम आजको मुमेन्ट, आजको जुन हाम्रो पठाउको ऱ्याप हान्न पाउँदाखेरि खुसी लाग्यो। अनि ब्रोले पनि हुन्छ नि सँगै गइदिएकोमा झन् खुसी लाग्यो मलाई।
सो त्यही हो, अब जति कुरा गऱ्यो त्यही हो होइन, कुरा हामी अफलाइन पनि बिहाइन्ड the scene पनि कुरा गर्दै रहेको थियो होइन, कुरा भनेको भइ नै रहेको छ होइन। सो रमाइलो भयो आज, त्यही हो ऱ्याप स्याप सुट गरेँ, हल्का फुल्का पठाउमा भ्लग बनाएँ, पठाउको भ्लग छुट्टै भ्लग एड होला होइन। यो चाहिँ मैले पठाउको यो छुट्टै म म्युजिकवाला भ्लग भनेर हाल्छु होला, यसरी आज पठाउको लागि ऱ्याप सङ खिचियो भनेर हाल्छु होला होइन। सो यति भन्दै म आफ्नो बाटोतिर लाग्न लाग्छु अब।
अनि म पनि के भन्न चाहन्छु, अब के भन्छ यसपालिको जुन आजको ऱ्याप छ नि, आजको ऱ्याप अब के भनौँ छोटो समय भनौँ कि अलि अब समय थोरै भएको कि के हो, हुन त समय अब जति दिए नि थोरै नै लाग्छ होइन, तर यसपालिको अलि मलाई ठिक ठिकै लाग्यो।
भन न ब्रो, स्योर स्योर यार।
तर योभन्दा अर्को पालि अब बिचमा पनि अर्को आउनेवाला छ नि, त्यसमा चाहिँ म आजको भन्दा अझ बेस्ट दिन्छु भनेर कन्फिडेन्टली हिँड्छु ब्रो अझ पनि। त्यही हो।
सही हो नि, सिक्ने हो ब्रो, यस्तै हो होइन। भनौँ न आफ्नो पास्ट कुराबाटहरू पनि सिक्ने हो, मिस्टेक त भन्दैन किनभने मिस्टेक त भन्नु मिल्दैन त्यसलाई होइन, जस पास्ट कुराहरूबाट सिक्ने हो होइन। बिस्तारै बिस्तारै बेस्ट दिने हो होइन। अब सधैँभरि एउटै हुँदैन नि त, बेस्ट दिएपछि बेस्ट नै हुन्छ। आजको पनि बेस्ट थियो, हामीलाई त बेस्ट नै लाग्यो। ब्रोलाई चाहिँ अलिक कमी कमजोर जस्तो लाग्यो, तर त्यो आर्टिस्टहरूलाई त्यस्तै लाग्छ क्या ब्रो। अब आर्टिस्टहरूलाई बुझ्न गाह्रो छ, तर हामीलाई चाहिँ बेस्ट लाग्यो। अघिको हाम्रो दाईहरू पठाउको सरहरू भनौँ न होइन, उहाँहरूले पनि बेस्ट छ भन्नुभएको थियो, राम्रो छ भन्नुभएको थियो, तर ब्रो एज अ आर्टिस्ट चाहिँ ब्रोलाई चित्त मेबी नबुझेको होला होइन। सो त्यही हो, बेस्ट देऊ ब्रो, अझै बेस्ट हुन्छ।
हस् हुन्छ,
त्यही हो ब्रो। ल अब चाहिँ एन्ड गरिदिनु पर्ला होइन आजको दिन, सायद भ्लग एन्ड हुन्छ होला वा के कसो हुन्छ होला, वा अब म बाटोमा सुट गर्छु होला हल्का फुल्का, त्यो थाहा छैन होइन। सो आजको दिन चाहिँ हामीले ऱ्यापको म्युजिक पनि पठाउ अफिसमा सुट गऱ्यो र मैले पठाउको हल्का फुल्का भ्लग पनि बनाएँ, दाईहरूसँग कुरा भयो, हाम्रो पुष्पाजीसँग कुरा भयो, अनि रूपेशजीसँग कुरा भयो होइन। सो त्यही हो, अब चाहिँ म यहाँबाट लाग्दिन्छु ब्रो है। ल मजा आयो ब्रो।
हुन्छ ब्रो।
अब यो हल्का फुल्का स्टोरी त सेयर गर्नै पऱ्यो होइन। ल अब चाहिँ लाग्दिनु पर्ला, हाम्रो साइकल चाहिँ पछाडितिर छ, अब यहाँबाट चाहिँ बिस्तारै बिस्तारै हामी हिँड्दै गर्छौँ।